रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
एकादेशको चुरीफुरी, हो एकादेशको चुरीफुरी।
ए बनकुखरी बनकुखरी। आयो बनभाले कुकुड कुकुडको, आयो बनभाले कुकुड कुकुडको, आयो बनभाले कुकुड कुकुडको, आयो बनभाले कुकुड कुकुडको। हे मेरो बनकुखरी यता हेर न, हे मेरो बनकुखरी यता हेर न, कहिले काहीँ हामीलाई पनि माया गर न, हो कहिले काहीँ हामीलाई पनि माया गर न। कुकुड कुकुडको, कुकुड कुकुडको, कुकुड कुकुडको, कुकुड कुकुडको। आयो बनभाले कुकुड कुकुडको, आयो बनभाले कुकुड कुकुडको, आयो बनभाले कुकुड कुकुडको, आयो बनभाले कुकुड कुकुडको, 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 कुकुड कुकुडको।
फेरि सपना देखेर मर्यो। यसले त सपना देख्यो कि मलाई किस खाएको खाइ गर्छ भने होइन, बौलाइस कि क्या हो?
बोल्न त, अब सपना देख्नुभन्दा बाहेक अरू के छ र? अनि त्यो साइन्टिस्टको छोरीसँग मेरो कुरा चलाऊ भनेको त तिमी रेडी छ भने म my name is छँदैछ नि भनेर भन्छ होइन?
अब त्यो त अब मुनाले नै केटा को नि तपाईँ नै होला होइन भनेपछि मलाई नै मन पराइछिन् भनेर म त रेडी छँदैछु नि, my name is भनिदिया हो। के गर्छ?
अब के गर्नु, तिमीलाई मुद्दा हालिदिन्छु। एकादेश गाविस वार्ड नम्बर 4 बस्ने वर्ष 65 को तिखे मट्टारे भनिने कन्या राशिले आफ्नै छोराको जवानीमाथि शोषण गरेको हुनाले आजीवन कारबाहीको सजाय होस् भनी म चाहिँ निवेदन हालिदिन्छु।
ए नालिस ठोक्दै नि, त्यो पनि आजीवन कारावास सजाय होस् भनेर होइन। ए तेरो जवानी कहिले शोषण गरेँ मैले? के त तरुनी युवती होस् र तेरो जवानी शोषण गर्नलाई?
तरुनी युवतीको मात्रै शोषण हुन्छ, हामी जस्तो तरुणहरूको शोषण हुँदैन। तिमीले गर्दा मेरो जवानी यहाँ जाने गरेर छोक्रा फाले जस्तो भइसक्यो भने अब जुन तरुनी देखे पनि आफै तम्स्या छ, अनि मेरो जवानी शोषण भएन? तिमीलाई यो पिपासु।
के रे 20-20 वटा स्वास्नी लिएर आउँदाखेरि कसैले भन्न र बोल्न नसकेको शब्द तँ त्यो 20वटा मध्ये कुन चाहिँले नाफा ल्याएको छोरो हो कि मोरोले यसरी प्याच भन्ने? ल आजबाट तँ मेरो छोरो हो भनेदेखि प्रमाण देखा, प्रमाण देखा, त्यसपछि तेरो र मेरो कुरा हुन्छ, नत्र आजैबाट तेरो र मेरो कट्टी छुसी तँलाई।
जे पाए त्यो नबोल है बाउ। यत्रो छोरो बन्डार जत्रो भइसक्यो, अहिलेसम्म तिमीलाई कुनै नाता प्रमाण चाहिएको थिएन, कसको छोरो भन्ने पनि चाहिएको थिएन। अहिले आएर तिमीलाई अचानक चाहिने भएन। तिम्रा नाटक हेर, मलाई सबै थाहा छ। मैले पनि के गर्छु, म तिमीलाई 12 नबजे कहाँ छोड्छु र? पख है त।
सालो? ए तैँले कसलाई सालो भनेको?
तँ थापाको सालो नआयो त तब मैले सालो भने हो।
थापाको पो सालो त, तेरो सालो कसरी भयो म?
ल ल आबठे दाडे भन्छु म, पारे उहाँ हेर त। दाडे यो गाउँमा त निक निक केटी छन्, एक वन कुकुडी मिलाइदिए न मेरो लागि।
आफूलाई त यहाँ धौ धौ भइरहेको बेला तँलाई कहाँबाट ताका भिडाइदिनु नि? त्यही पनि यी तिनजना त बुक भइसके।
बुक भइसक्यो रे, बसको टिकटहरू बुक हुन लेखा।
तेरिका चुप लाग, हिँड। हाई मुना दिदी, हाई छाया, हाई एली।
मैले भन्नुपर्ने हो।
मैले भन्छु भइहाल्यो, तैँले किन भन्नु पर्यो? मुना दिदी, एली, त्यो अस्ति झुक्का र भाङको लड्डु खानिदिएकोमा सरी सरी।
अब सरी नै मागेपछि सरी त दिनै पर्यो नि होइन एली?
हो नि, अब सरी मागिसकेपछि त सरी त दिनु परिहाल्यो नि। छाया, तँबाट स्टार्ट गर।
ए ओके ओके।
लास्ट जिस्काउँदो रहेछ नि, मलाई त्यो कुरा त मन परेन। सरी।
खोरभित्र थुनेको स्याल जस्तो मान्छे खोर बाहिर निस्केपछि त म त बनभाले म त बनभाले भन्दै हिँड्दो रहेछ। यो कुरा त हामीलाई मन पर्दैन। सरी।
अनि तिमी चाहिँ थापाको सालो हो भन्दैमा जसलाई पनि I love भन्दै हिँडेको मलाई मन परेन। तिमीलाई त
दारे राजधानीको सडक त बहुत खतरनाक हुने रहेछ यार।
खुब बनकुखुरी बनकुखुरी भन्दै हिँड्थिस् त, देखिस् राजधानीको बनकुखुरी कस्तो खतरनाक हुँदो रहेछन्।
आहा, कति राम्री चिटिक्क परेकी चुवा केटी पो देखियो त, कहाँबाट आएकी हो? आहा, यिनलाई पट्याउन पाए त।
ओ पण्डितजी, के सोच्न लाग्या? मैले लाएको सेक्सी लुगा देखेर लट्ठ परे है।
हो त नि, कस्तो राम्रो सुहाएको छ। यस्तो लुगा त जो पाए त्यसलाई सुहाउँदैन क्या। आहा, आँखा हेर, मृग नयनी, कम्मर हेर, बारुली कम्मर, ओठ हेर, ओठको त कुरै नगरौँ, प्रत्येक अङ्ग अङ्गमा नसा भरिएको छ। अब अरू कुराको वर्णन गर्न त शब्दकोशै पल्टाउनु पर्छ नि।
ओहो पण्डितजी,
हेत्तेरिका बाबु, एकैछिन ल, म अलिकति व्यस्त छु क्या अहिले। अघि म कहाँ थिएँ रे?
तम कहाँ हुनु? तम जहाँ कहाँ बसेर छ ततैलाई छ।
कस्तो मान्छे रहेछ, एकछिन चुप लाएर बस्न सक्दैनौ? दिमाग खुस्किया छ क्या हो तिम्रो? अब यो नानीको भविष्य हेरौँ भनेर यहाँ कुरा गरिरहेको छु, अब बिचरा डिस्टर्ब गर्छ। एकैछिन है त नानी। आहा, नानीको योग चाहिँ असाध्यै राम्रो छ क्या। बरु नानीको राशि चाहिँ के पर्यो अरे?
ल तमलाई राशि थाहा नभएपट्टि योग निको छ भनेर कसरी भन्या तमले?
चुप लाग तिमी। अब नानीको योग अनुसार झलललललल त निधारभरि देखिरहेको छ नि। अब राशिबाट अझ राम्ररी छर्लङ्ग थाहा हुन्छ अब भनेर राशि सोधिरहेको छु, अब बिचमा डिस्टर्ब मात्रै गर्छन्। चुप लाग, जाऊ उता। के राशि पर्यो अरे नानी?
मीन राशि हो।
ल भनिहालेँ नि। अब नानीको गुण एकदमै असल छ नानी। अब नानीको त्रिकालदर्शी एकदमै सर्वगुण सम्पन्न केटासँग बिहे।
बिहे? क्याको बिहेको कुरा गर्दै हो तम?
कस्तो धनक भएर सोधे होला, भन्दैछु त, चुप लागेर बस न।
ल कयको बिहेको कुरा त तय केटीको त? तँ त मेरो बुढी हो। के हो बिहा भने खुरुक्क भन त।
हे तेरिका, अब यो नानीको त्रिकालदर्शी सर्वगुण सम्पन्न केटोसँग बिहे भएको छ, सायद अमेरिका जाने योग पनि छ भनेर भन्न खोजेको क्या। अनि यो नानीको श्रीमान बाबु पो हो। ल बाबु, अब यी नानीको योगले बाबु सिधै अमेरिका जानुहुन्छ ल। अब त्यो भिसा पनि 2-4 दिनमा आइहाल्छ।
तमले 2-4 दिन 2-4 दिन भन्न भन्न है एक महिना लट्काइसक्यो। कब आउने हो?
आउँछ क्या बाबु, आउँछ। ल बाबु, यो नानीको हातबाट 2-4 हजार रुपियाँ भगवान्लाई दक्षिणा चढाइहाल त।
दक्षिणा पनि तिमीले जति भन्यो तति चढाउने हो, जति हाम्रो क्षमता हुन्छ तति चढाउने हो। लौ यही हो दक्षिणा, यति राख। द भन, हाम्रो भिसा कहिले आउने हो?
आउँछ आउँछ आउँछ
कब आउने हो? झट्ट गरिदिया। ल हिट घर जान।
आउँछ क्या आउँछ।
हिँड।
धन्न बचियो, बाल बालै बचियो नि। यसो यो केटीलाई पट्याउँ भनेर लागेको, झन्डै रामधोलाई भेटेको।
होइन, आजकलका यी आइमाईहरू के भएका हुन्? बिहा गरे र नगरे छुट्याउने गाह्रो हुने भयो बा। ए प्रभु, चमत्कार अति नै भयो नि प्रभु।
सुमित्रा, ए सुमित्रा, ल कति राम्ररी कति मिठोसँग सुमित्रा भनिरहेको छु, उता फर्किन्छु। के भयो फेरि?
आज पनि बिर्सेकै त होला नि, होइन?
ल के बिर्सेँ मैले? केही पनि बिर्सिया छैन। सुन, असारदेखि मेलम्चीको पानी आउने अरे भनेर अहिले मिटिङ राखेको छ, त्यहाँ जानै पर्यो। अनि दिउँसो 12 बजीतिर बुढा सैनिकको छोरीको कुरो छिन्ने अरे, केटाहरू हेर्न आउने अरे भनेपछि साइन्टिस्ट तपाईँ पनि एकछिन आइदिनु पर्छ है भनेको छ, नाइ भन्न सकिन्न, त्यहाँ जानै पर्यो। त्यस पछाडि 4 बजीतिर सावित्रीको बर्थडे रहेछ, तपाईँ नाइ त केकै काट्दिनँ, केक त खान आउनै पर्छ भनेपछि अब त्यो केक खान जानै पर्यो। सबै याद छ त मैले के बिर्सेँ?
ए, अर्काको श्रीमतीको जन्मदिन चाहिँ कण्ठ भयो, अनि आफ्नो एनिभर्सरी चाहिँ बिर्सिनु भएन?
आमै हो त है, आज हाम्रो एनिभर्सरी, तर मैले ठट्टा गरेको, तिमीले के भन्छौ भनेर मैले बिर्सेको छैन। ल आज बबाल पार्टी गर्नुपर्छ बेलुका है, के के खाने, को कोलाई बोलाउने, के के गर्ने हो, ल भन त।
उह हेर न त्यहाँ कति नाटक जानेको है।
आमै आमै आमै, आजको दिन त कमसेकम नरिसाउ न सुमित्रा, भन न बरु के के चाहियो, के के ल्याउँ, को कोलाई बोलाउँ। ल यही बेलामा। हेलो हजुर, यहाँ नम्बर सेभ रहन्छ, को बोल्नुभयो कुनी, मैले अलिक चिन्न सकिनँ नि त। होइन यो कुरो साँच्चै हो त? ए कुरा त्यहाँसम्म पो पुगिसकेछ। Thank you भाइ, thank you very much.
के भयो? कसको फोन हो?
जो भए पनि तिमीलाई के मतलब हो र? शिव विष्णु कृष्ण भनेको चाहिँ को हो?
सेन्टीज्यू, अघि चिया पसलमा छ नि, चिया खाँदाखेरि तपाईँको मेरो मोबाइल साटेछ के।
ए हो, साँच्चै पनि होला भाउ। ल अब यो गफ गरे सुरुमा कसको मोबाइल कसले बोकेर हिँड्छ थाहै हुँदैन भाउ।
सेन्टीज्यू, केटीहरूको त लास्टै फोन आउँदो रहेछ नि त। उर्मिला, परिमिला, शर्मिला, बिन्दियाको फोन आएर हैरान भइसक्यो भने हेत्तेरको सेन्टीज्यू। झन् त्यो सन्ध्याले त कतिखेर सपिङ जाने भनेर फोन गरे गरेर हैरान भइसक्यो सेन्टीज्यू।
के होइन कुरै नबुझेको नि, यो गरेको चाहिँ के तिमीले? अयो चस्मा कताको, टोपी कताको। मित्र आज एनिभर्सरी त साह्रै राम्रो पो मनायो त। के भएको यो? कपाल पनि छैन, चस्मा कहाँ, टोपी कहाँ, लुगा हेर यो। यस्तो एनिभर्सरी त पृथ्वीमा यो पहिलो पटक हुनुपर्छ। हे भगवान्, यो हुँदै नभएको कुराको आगो सल्काएर मलाई बर्बाद गर्ने चाहिँ को होला त?
त्यो आगो सल्काउने यी मै हुँ। तिमीलाई सेन्टिस बुढा, तिमीलाई त्यो सेन्टिसै ज्वाइँ चाहिने। यो 19 वटी आमाको एक्लो छोरीले तिम्रो छोरीसँग बिहे गरेन भने हेर thank you केटा है त।
ए पर्दैन के?
ओहो, 2-3 हप्ता के जिल्ला जानु भएको थियो, बडीगार्डै बोकेर ल्याउनु भएको छ त। मन्त्री बन्नुभयो कि क्या हो?
अनि के भन्ठाने त? जे भए पनि 14 जिल्ला थर्काउने सुधार्ने पो हो त। मेरो पहुँच माथि माथि छ भन्ने थाहा छैन? ए यसो काम गर्नलाई भनेर खटाइदिए नि।
ओहो, पहुँच भएपछि त जे पनि हुँदो रहेछ नि नेपालमा है।
हुन त हो, त्यत्रा ठुला ठुला व्यापारीहरूले कर छल्या छलैछन्, अब भ्रष्टाचारीहरूले चाहिँ उहाँ देशै लुटेर खाएको खाइछन्, नेताहरू मोज गरे गरेछन्, त्यही पहुँच भएर त होला नि होइन? अनि अब न कुनै मन्त्री न कुनै ठुलो पद हो, अब त्यस्तालाई सुद्धा काम सघाउनुको लागि बडीगार्ड पाछन्, त्यही पहुँच भएर त होला नि होइन आमा?
होइन, किन यस्तो डाहा गरे भने? जे पनि मेरो माथिसँग पहुँच थियो र पो यसो मलाई काम गर्न सघाइदिया पठाइदिया हो नि त। अनि तपाईँलाई त पठाइदिया होइन, किन टाउको दुख्नु पर्ने? ओए यो झोलाभित्र लाने।
कस्तो हुँ बनायो होला यो 2-3 हप्ता कस्तो आनन्द भएको थियो, अब फेरि जात्रा देख्नु पर्ने भयो। ए रे शिव, अब घरमा नानु भन्नु पनि नमिल्ने, अब यो पहुँचै नभएर त होला नि।
ओहो मतारी कता हो?
ओहो जमदार, के हो झ्याप्पै गाउँबाट हरायो त, कहाँ गएको थियौ?
ल यी देखिनस्, मेलम्चीको पानी लिनु गएको नि।
मेलम्चीको पानी लिन गएको रे, त्यो पनि यो पाइप बोकेर। अनि त्यत्रो मेलम्चीको पानी यो पाइपमा अट्यो त?
हेर त बुद्धि, त्यत्रो मेलम्चीको पानी यो पाइपमा अट्छ त? मेलम्चीको पानी आएपछि त वार वार्दै आउँछ नि। अहिले त यसो गाउँलाई चाख्न लगाउँ भनेर पो त यो पाइपभरि अटाउनु जति पानी लिएर आएको।
ले यो गाउँको साइन्टिस्ट मात्र खुस्केट भने त यो जमदार झन् महा खुस्केट पो भएछ त। मेलम्चीको पानी पाइपमा भरेर टेस्ट गर्न लिएर आएको भन्छ, हुस्की हो र टेस्ट गर्नलाई?
के तालको रहेछ हुस्की त बरु जहाँ भन्यो त्यहीँ खान पाइन्छ। यो मेलम्चीको पानी भन्नासाथ खान पाउने चिज हो यो। यत्रो टाइम भइसक्यो काठमाडौँको जनताले मेलम्चीको पानी कोरेको, खान पाएको छ, सुँघ्न पाएको छ?
औषधि हो र सुँघ्नलाई पानी त कल कल खान पाउनु पर्यो नि।
कल कल खानलाई त सम्झिने, अनि ऊ त्यहाँ तलको पोखरी छ नि, त्यहाँ आएर छम्किने। झन् गाउँले सबैले झन् अलिअलि हो नि मेलम्चीको पानी चाखुन् भनेर पाइपमा बोकेर आएको छु।
फुक्क, यस्तै यस्तै कुराले गर्दाखेरि त मेरो टेन्सन बढ्छ नि। जलस्रोतको धनी देश रे, यस्तै टेन्सनले गर्दा मैले 20वटा स्वास्नी ल्याएको त हो नि। एउटा कुरा गर्छन् टेन्सन हुन्छ, स्वास्नी ल्यायो, अर्को कुरा गर्छन् टेन्सन हुन्छ, स्वास्नी ल्यायो, अर्को कुरा गर्छन् टेन्सन हुन्छ, स्वास्नी ल्यायो, गर्दा गर्दै 20वटा पुग्या त हो नि। अब हेर, यो सरकारले यो असारभित्रमा मेलम्चीको पानी ल्याउँछु भनेर खोक्या छ। यो असारमा पनि ल्याएन भनेदेखि मेरी श्रीमती चाहिँ नि 21वटा कन्फर्म ल। अनि हेरौँ त कसरी यो सरकारले बहुविवाहको मुद्दा लगाउँदो रहेछ मलाई।
अनि मेलम्चीको पानी आएन भन्दैमा त्यो अर्को सिमेन्ट ल्याएर चाहिँ रिस मर्छ त।
ल मर्छ नि। अब अर्की श्रीमती ल्याएपछि मजाले अँगाल मारेर बस्यो, चप्प मोही खायो, अन्त रिस त मरिहाल्छ नि। बरु मेरो 21वटाको योजना जारी छ क्या, त्यहाँ पर्खेर बसेको छ। खै।
ए सुन्न सुन, ल भनिहालेँ नि, 2-4 महिना म मेलम्ची के गएको थिएँ, गाउँ त पुरै खुस्कितमय भएछ।
तँलाई फ्याउरो मेरो घरमा आएर फोनको न्युमा किन झगडा पारिस् ल भन्?
मैले पारेको होइन के?
अनि कसले पारे त, कसले? खुर्क भन्।
खै खै, ह्याप्पी 25औं एनिभर्सरी डे।
अरे कति लामो कुरा जानेको, अनिखेरि नुन नहालिकन किन पकाएको त?
आज मलाई तरकारीमा नुनै नहालिकन खाने मुड थियो।
तिमीलाई यो छोरो हो कि होइन भन्ने प्रमाण चाहियो होइन, त्यो प्रमाण दिन आएको। बाबु फस्न खोल त।
के भन्छ नि नि?
ए त्यो होइन क्या, खोल्तीमा प्रमाण पत्र छ, त्यो निकाल भनेको।
ए हो त्यसो भन नि त, झन्डै मेरो साथै उडाइदियो भने। होइन तिमीलाई चाहिँ कति झगडा गर्नु पर्यो, उता नि गरेको छ उता नि गरेको छ, यति सानो डल्ली ल्याएर दुनियाँ लिएर गरेर बाउले पनि दुनियाँ गरेको छ नि। के गर्नु ल फेरि
हेर, एक त फागु पूर्णिमा आएको पनि छैन, त्यो माथि त्यो एली छाया अनि तेरो त्यो मुनालाई लोला हान्ने काम चाहिँ मबाट हुँदैन यार। अस्तिको हप्ता रामधुला भेटिसक्यो।
अब त्यही यसो नोकजोक गऱ्यो भने त माया प्रीति बस्छ त। अस्ति त्यो मेरो सपना मुनासँग मन नाच्दाखेरि त पनि सपनामा एलीसित यसो गरेर नाचेको होइन, अनि तँलाई चाहिँ कसले चाहिँ मलाई I love you माया भनेर भन्छ कसैले? म हान्नु जस्तो। औ के गर्छौ तिमी?
अरू सबै बुढो, अरू सबै बुढो, दुम्सी मात्रै छन् बुढो हामीलाई।
अनुहारै दुम्सी छ त अनि के भन्ने?
टुप्पोको धक्कु लाउँदै हिँड्छन्, छेउन टुप्पोको धक्कु लाउँदै हिँड्छन्, मौका पायो कि त्यसै नि ऊ खोज्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्। यस्तै छ हिजो आज हाम्रो वरिपरि। एकादेशको चुरीफुरी हो, एकादेशको चुरीफुरी हो, एकादेशको चुरीफुरी। छेउन टुप्पोको धक्कु लाउँदै हिँड्छन्, छेउन टुप्पोको धक्कु लाउँदै हिँड्छन्, मौका पायो कि त्यसै नि ऊ खोज्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्। यस्तै छ हिजो आज हाम्रो वरिपरि। एकादेशको चुरीफुरी हो, एकादेशको चुरीफुरी हो, एकादेशको चुरीफुरी। न त आफै जान्छन् नभनेकै मान्छन्, सुको सेन्टी काम छैन सबैमै हुँ भन्छन्, नचाहिने स्वाङ परिसक्यो भाङ, फेरि पनि मै हुँ भन्दै फुक्दै हिँड्छन् ढ्वाङ। उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्।